नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज पनि म हजुरहरूलाई आइपिओसँग सम्बन्धित नै विषयवस्तुको बारेमा जानकारी गराउन जाँदैछु। आइपिओ भन्नासाथ धेरै लगानीकर्ताहरूको आकर्षण रहने गर्दछ। अझ त्यसमा पनि माइक्रो फाइनेन्स कम्पनी अर्थात् लघुवित्त कम्पनीको आइपिओ भनेपछि त धेरै नयाँ तथा पुराना लगानीकर्ताहरूको एकदमै आकर्षण रहने गर्दछ, किनकि लघुवित्त कम्पनीको आइपिओमा चाहिँ थोरै लगानीमा पनि अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। यसै बीचमा दुईवटा लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गर्ने भएका छन् र अब ती कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान्, कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, कति लगानीकर्ताहरूलाई ती कम्पनीको आइपिओ हात पर्छ अनि ती कम्पनीहरूले बोनस सेयर वितरण गर्न सक्ने क्षमता कस्तो रहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ हजुरहरूलाई आजको यो भिडियोमा दिनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। अनि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने कृपया भिडियोलाई पनि एक लाइक गरिदिनु होला। हजुरहरूको एक लाइकको कारणले गर्दा हामीलाई अझ धेरै नयाँ नयाँ विषयवस्तुहरू खोज अनुसन्धान गरेर भिडियो ल्याउनको लागि हौसला चाहिँ प्रदान हुनेछ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, दुईवटा लघुवित्त कम्पनीहरू रहेका छन्। अब लघुवित्त भन्ने बित्तिकै त तपाईँहरूलाई थाहा नै होला, योभन्दा केही समय अगाडि आइपिओ निष्कासन गरेका जाल्पा सामुदायिक लघुवित्त, त्यसैगरी महिला लघुवित्त, जीवन विकास लघुवित्त, अनि त्यसैगरी सिवाइसी, धौलागिरी लघुवित्त, अनि त्यसैगरी उपकार लघुवित्त, नेस्टो समृद्ध लघुवित्त, जति पनि कम्पनीले आइपिओ निष्कासन गरे लगभग धेरै कम्पनीको सेयर मूल्य हामीले हेर्ने हो भने 2000 भन्दा माथि चलिरहेको छ। अर्थात् 1000को लगानी 20,000 भन्दा माथि पुगेको छ। अहिले मार्केट यसरी घटिरहेको समयमा पनि ती कम्पनीको सेयर मूल्य त्यतिसम्म हुनु भनेको आगामी बुलमा चाहिँ त्योभन्दा अझै माथि पुग्न सक्ने सम्भावना चाहिँ हामीले त्यहाँबाट देख्न सकिन्छ। अर्थात् अझ धेरै रिटर्न चाहिँ पक्कै पनि ती लगानीकर्ताहरूले ल्याउनेछन्। अब त्यस्तै दुईवटा कम्पनीको आइपिओ आउँदैछ, जसमध्ये पहिलो कम्पनीको रूपमा चाहिँ हामीले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई हेर्न सकिन्छ। यो कम्पनीले जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यी कम्पनीहरूमा चाहिँ हाइड्रो पावर जस्तो आयोजना प्रभावित पनि हुँदैन, हैन। अब यसले चाहिँ जनरल पब्लिकको लागि मात्रै आइपिओ चाहिँ निष्कासन गर्नेछ। अनि जनरल पब्लिकलाई भन्दा अगाडि चाहिँ यसले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी यो कम्पनीले 2,03,380 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,03,38,000 रुपैयाँ बराबरको रहनेछ भने यो कम्पनीले 2078 12 महिना 21 गते धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग गर्दै पुगेको थियो। अनि धितोपत्र बोर्डले पनि लगभग लगभग यसलाई चाहिँ अब अनुमति दिने कन्डिसनमा रहेको छ है त। यो लगभग लगभग धितोपत्र बोर्डको चाहिँ अनुमति कुरेर बसिरहेको छ। अबको केही समय केही दिनमा नै हामीले यस कम्पनीको आइपिओलाई चाहिँ देख्न पाइनेछ र त्यस कारणले गर्दा अब यो पनि आइपिओ निष्कासन गर्नको लागि एकदमै अन्तिम तयारीमा रहेको कम्पनीको रूपमा चाहिँ रहेको छ। यसको बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटल लिमिटेड रहेको छ र त्यसैगरी अब यो कम्पनीको अलिकति थोरै किता रहेको हुनाले एकदमै कम लगानीकर्ताहरूलाई चाहिँ यसको सेयर पर्नेछ। त्यस कारणले गर्दा हामीलाई चाहिँ अब यो लघुवित्तको आइपिओ पर्ने सम्भावना एकदमै न्यून देखिएको छ। तैपनि हामीले यसमा चाहिँ अब 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यदि हजुरहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बर परिवार 5-7 जना हुनुहुन्छ भने उहाँहरू सबैजनाकोबाट आवेदन दिँदै गर्दा चाहिँ आफूलाई आइपिओ पार्ने सम्भावना चाहिँ केही भए पनि केही हदसम्म चाहिँ बढाउन सकिन्छ है त। यो एउटा चाहिँ माइक्रो फाइनेन्स कम्पनी अर्थात् लघुवित्त कम्पनी रहेको थियो भने त्यसैगरी अर्को पनि लघुवित्त कम्पनी रहेको छ, बिपिडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको त झनै थोरै रहेको छ किता, जम्मा 97,000 किता आइपिओ यसले निष्कासन गर्दैछ जनरल पब्लिकहरूको लागि। यसले हामी जनरल पब्लिकहरूको लागि निष्कासन गर्नुभन्दा अगाडि वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। यसले जम्मा 97 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। अनि यो कम्पनीले 2079 3 महिना 8मा चाहिँ यसले आइपिओ निष्कासनको लागि अनुमति माग गर्दै पुगेको थियो भने यो कम्पनी पनि अहिले सेबनबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको सबै प्रक्रियाहरू चाहिँ पुरा भइसकेको छ। अब सेबनले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिने बित्तिकै यसले हामी जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नेछ। अनि अब यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ मेगा क्यापिटल मार्केट्स लिमिटेडले काम गरिरहेको छ र अब हामीलाई यो कम्पनीको आइपिओ पनि पर्ने सम्भावना एकदमै कम रहेको छ। यस अर्थमा चाहिँ हामीले यस कम्पनीको आइपिओमा पनि थोरै किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अर्थात् हजुरहरूले त्यही 10 किताको लागि मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ यो कम्पनीको आइपिओमा पनि। र दुवै माइक्रो फाइनेन्स कम्पनीहरूको बारेमा हामीले जानकारी लियो। दुवै माइक्रो फाइनेन्स कम्पनीहरू रहेका छन् र यसबाहेक अर्को कम्पनी पनि रहेको छ आइपिओ निष्कासन गर्नको लागि अनुमति कुरेर बसेको, त्यसको बारेमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिने नै छु। त्यसभन्दा अगाडि चाहिँ अब यी कम्पनी दुवै माइक्रो फाइनेन्स कम्पनी हुन् जसको वित्तीय अवस्था पनि हामीले ठिकठाक नै देख्न सकिन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यिनीहरूको सेयर सङ्ख्या एकदमै कम भएको हुनाले दोस्रो बजारमा यी कम्पनीहरूको माग चाहिँ बढी हुने अनि सप्लाई कम हुने, डिमान्ड एन्ड सप्लाईको नियमअनुसार चाहिँ यी कम्पनीको सेयर मूल्य हामीले सोचेभन्दा चाहिँ धेरै नै माथि पुग्न सक्ने सम्भावना देख्न सकिन्छ। त्यस कारणले गर्दा 10 किता मात्रै सेयर पार्न सफल हुनुहुन्छ भने पनि तपाईँहरूले एकदमै राम्रो रिटर्न चाहिँ यी कम्पनीहरूबाट प्राप्त गर्न चाहिँ सफल हुनुहुनेछ है त। त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामी जाँदैछौँ। अर्को कम्पनी चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा धेरै कम्पनी रहेका छैनन् हाम्रो स्टक मार्केटमा र त्यसमा अर्को एउटा कम्पनी थपिँदैछ, त्यो हो सिटी होटल लिमिटेड, जसले जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न जाँदैछ। 16,74,000 किता आइपिओ यसले निष्कासन गर्दैछ, 16 करोड 74 लाख रुपैयाँ बराबरको। र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटलले काम गरिरहेको छ भने 2078 12 महिना 30मा चाहिँ यसले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो अनि बोर्डले पनि यसलाई चाहिँ कमेन्ट त्यति बेला नै गरेको थियो। 12:30मा आवेदन दिएको थियो, 79को 4:15मा चाहिँ कमेन्ट पठायो अनि त्यस पछाडि रिप्लाई पनि 79को 5:16मा पठाइसकेको छ र अब लगभग लगभग यो पनि अन्तिम चरणमा रहेको छ। आइपिओ निष्कासनको लागि यो कम्पनीले पनि अनुमति लगभग लगभग अब पाउने अन्तिम चरणमा चाहिँ रहेको छ। अब आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा रहेका उत्कृष्ट कम्पनीहरूको लिस्टमा चाहिँ यिनै कम्पनीहरू रहेका थिए। यी बाहेक अन्य कम्पनी पनि रहेका छन् आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका कम्पनी, तर ती कम्पनीभन्दा चाहिँ छिटो आइपिओ निष्कासन गर्ने कम्पनी भनेको यी कम्पनी नै रहेका छन्। त्यस कारणले गर्दा अब हामीले अझै पनि आफ्नो परिवारबाट कसैको डिम्याट अकाउन्ट खोल्नु छ भने खोलेर बस्दा नै हुन्छ, किनकि अब धेरै कम्पनीको आइपिओ आउँदैछ अनि हामीले अहिलेको अवस्थामा चाहिँ आफ्नो परिवार फ्यामिली मेम्बर जति धेरैजनाकोबाट आवेदन दिन्छ त्यति नै आफूलाई आइपिओ पार्ने सम्भावना चाहिँ बढाउन सकिन्छ। अनि यो सिटी होटलमा पनि हामीले धेरै आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यदि हजुरहरूले चाहिँ अब पछि गएर भिडियो हेर्नुहुन्न भने, नत्र मैले यी सबै कम्पनीहरूको छुट्टा छुट्टै आइपिओ एनालाइसिसको भिडियो त लिएर आएको नै हुन्छु, त्यही पनि धेरै साथीहरूले मिस गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा यदि हजुरहरूले त्यो बिचमा चाहिँ भिडियोहरू मिस गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ कति किता आवेदन दिने त भन्दा 10 किता मात्रै आवेदन दिनुहोला। अनि यी कम्पनीहरूको वित्तीय अवस्था, अर्निङ पर सेयर लगायतका कुराकानीहरूको बारेमा त हामीले पछि आइपिओ एनालाइसिसको भिडियोमा नै चर्चा चाहिँ गर्नेवाला छौँ। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको थियो। आजको यो आइपिओसँग सम्बन्धित अपडेट हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस चाहिँ गरिदिनु होला। र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्। आजको लागि बिदा हुन चाहन्छु। अर्को यस्तै भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने धन्यवाद।